म खसीले म जस्तै कुखुराको विषयमा जोक भनेको सुनेको छु। कुखुराको चल्लाले माउ कुखुरासँग सोधेछ, मम्मी मान्छेको चाहिँ सबैको नाम हुन्छ, हाम्रो चाहिँ किन हुँदैन? माउ कुखुरीले जवाब दिएछन्, मान्छेको चाहिँ जिउँदो हुँदाखेरि नाम राख्छन्, राम, श्याम, हरि, राज, मैया, कान्छी। म खसीले म जस्तै कुखुराको विषयमा जोक भनेको सुनेको छु। कुखुराको चल्लाले माउ कुखुरासँग सोधेछ, मम्मी मान्छेको चाहिँ सबैको नाम हुन्छ, हाम्रो चाहिँ किन हुँदैन? माउ कुखुरीले जवाब दिएछन्, मान्छेको चाहिँ जिउँदो हुँदाखेरि नाम राख्छन्, राम, श्याम, हरि, राज, मैया, कान्छी, पिङ्की, करिश्मा, करिना। हामी कुखुराहरूको चाहिँ मरेपछि नाम राख्छन्, chicken chilli, chicken fry, chicken momo, chicken cutlet. हामी खसी बोकाहरूको पनि मरेपछि नाम राखिन्छ, मटन सेकुवा, मटन बिरयानी, मटन कबाब भनेर। अनि जिउँदोमा पनि हाम्रो नाम छोटकरीमा हुन्छ, कालो खसी, रातो खसी, पाटे बाख्रो, कालो बाख्रो, सेतो बाख्रो आदि। मेरो मम्मीको नाम सेती बाख्री हो, ड्याडी चाहिँ थाहा छैन। मेरो मम्मीले एक बेतमा हामी दुईजना जुम्ल्याहालै जन्म दिनुभयो अरे। मेरो दाई कालो, म त रातो छु। सायद मेरो ड्याडी रातो र दाईको ड्याडी कालो भएकोले हामी दुईजनाको रङ फरक भएको होला। कुरा गरेको सुनेको, हामीभन्दा पहिले हाम्रो मम्मी सेती बाख्रीले थुप्रै बेत पाठापाठी पाउनु भयो अरे। मेरा दादा दिदीहरू धेरै भए अरे। अहिले मेरो दाईहरू हुनुहुन्न, सबै मटन सेकुवा, मटन बिरयानी, मटन करी भएर मान्छेको टोयलेटबाट बगेर बागमती, विष्णुमती, धोबी खोलामा बगिसक्नु भयो होला। कोशी, गण्डकी, कर्णालीमा चाहिँ टोयलेट बग्दैन रे। मेरा दिदीहरू अझै हुनुहुन्छ, भान्जा भान्जी जन्माउँदै हुनुहुन्छ उहाँहरू। हामी सानो हुँदा हामीलाई पाठो भन्थे। हामी बुर्लुक्क बुर्लुक्क उफ्रेर खेल्दा, कम्मर मर्काई मर्काई उफ्री उफ्री नाच्दा सबैजना मोहित भएर हेर्थे। हामीलाई बोकेर फोटो खिच्थे। चलचित्र, म्युजिक भिडियोहरूमा हामीलाई राम्री राम्री तरुनीहरूले छातीमा च्यापेर सुटिङ पनि गर्थे। म 4 महिनाको हुँदा हामीलाई पाल्ने साउको घरमा एउटा मान्छे आयो। साउ र त्यो मान्छेले हामी दुई पाठालाई देखाएर के के कुरा गरे, के के कुरा गरे। मैले अलिकति सुने। यो कालो रङको छ, यसलाई बोका नै राख्ने, कालो बोकाको धेरै पैसा आउँछ। मलाई देखाएर साउले भन्यो, यो रातो रङवालालाई खसी बनाए पैसा धेरै पाइन्छ। म 4 महिनाको केटो, केही थाहा छैन। मलाई खसी बनाउने भनेर कुरा गरेको सुनेर खुब खुसी भएँ। के होला खसी बनाउने भनेको? मेरो दाई कालो बोकाले मन खिन्न बनाएर भन्यो, तँलाई चाहिँ खसी बनाउने रे, मलाई चाहिँ यत्तिकै राख्ने रे। त्यो मान्छेले मलाई खोरबाट लिएर गयो र चोकमा पछार्यो। म आत्तिएँ, कराएँ। मेरो साउले मेरो अगाडिका दुईटा खुट्टा समात्यो। साउनीले पछाडिका खुट्टा च्याप्प समाते। त्यो मान्छेले खल्तीबाट ब्लेड झिकेर मेरो अन्डकोषको बिचमा चिर्यो होला। म मरे सरी भएँ, भुतुक्क भएँ, म्या म्या गरेर चिच्याएँ। यति दुख्यो, यति दुख्यो, दायाँ बायाँ केही देखिनँ। साउको सानो छोरो त्यो मलाई देऊ, म पोलेर खान्छु भनेर रोएको सुने। मलाई हन हनी ज्वरो आयो। बाँच्दिन कि भन्ठानेको थिएँ, बल्ल तल्ल बाँचे। खोरबाट हेरिरहेको मेरो कालो बोको दाइले पछि भन्यो, तेरो अन्डकोष चिरेर दुईटै अन्डा झिकेर तेल बेसार दलिदियो, अनि तिनलाई तेरो साउको छोराले पोलेर कचौरामा हालेर तँलाई नै हेरी हेरी खायो। जिन्दगी बेकार भयो मेरो। खाली वनमा चर्न जाने, घाँस खाने, खोरमा आउने, खोले खाने, सुत्ने, बस। वनमा चर्न जाँदा दाई कालो बोकालाई देखेर तरुनी तरुनी बाख्रीहरू खुब मस्किन्छन्। दिनका दिन एउटा न एउटा बाख्रीसँग लभ पर्छ उसको। ऊ त बाख्रीहरूको हुलमा हिरो नै भएको छ। आफू खुसी भएकाले राम्री राम्री बाख्रीहरूसँग बोल्न मन लाग्छ, छिल्लिन मन लाग्छ, तर बाख्रीहरूले वास्तै नै गर्दैनन्, हेर्दासम्म पनि हेर्दैनन्। बोकाको त गन्ध पनि आउँदो रहेछ। त्यही गन्ध सुँघ्दै बाख्रीहरू पछि लाग्छन्। खसी भएपछि म बढ्न चाहिँ हलक्क बढेँ। बाउ बन्ने, लभ गर्ने अधिकार चाहिँ साउले खोसिदियो मेरो। म त भर्खर जन्मिएको थिएँ, राम्ररी सम्झन्न। ठुलो भूकम्प आएर हाम्रो साउ बस्ने घर भत्कियो रे। अनि साउहरू हामी बस्ने गोठमा बस्न आए। हामी अनि गाई भैँसीहरूलाई चाहिँ अर्को छाप्रो बनाएर राखिदिए। यसपालि पानी पनि धेरै पर्यो भन्छन्। हाम्रो खोरमा पानी चुहेर राम्रोसँग सुत्नै पाएका थिएनौँ राति पनि। बल्ल बल्ल बर्खा सकियो। अब त मौसम पनि राम्रो राम्रो शीतल हुँदै थियो। डाँडाबाट हिमाल पनि कस्तो राम्रो देखिन थालेको थियो। मान्छेहरू दसैँ आयो भन्दै थिए। गाउँका मान्छेहरू नयाँ लुगा सिलाउने कुरा गर्दै थिए। हाम्रो त पानी तताएर भगवानले लगाइदिएको लुगा जुत्ता सब फुकाल्ने कुरो भइरहेको सुने। गाउँबाट हुल्का हुल खसी बोका बीचमा बुढी बुढी बाख्रीहरू लिएर गइरहेका छन् व्यापारीहरूले। खोरमा बस्दा सधैँ चराउन वनमा लग्थे, आज लगेनन्। कालो बोके दाईसँग भने, दाई हुल्का हुल हामी जस्तै चौपाए गाउँबाट लगिँदैछ, हामीलाई पनि लग्ने हुन् कि? मलाई टेन्सन भयो। साउको आँगनमा 4-5 जना मान्छे आए। हामीलाई खोरबाट झिकेर उचाल्न थाले। मलाई उचालेर एउटाले भन्यो 15,000 दिन्छु। साउले भन्यो 18 देऊ। उसले भन्यो ल 16,000 दिन्छु। मेरो दाई कालो बोकेलाई उचालेर ल ल यसलाई पनि 16 भन्यो। हाम्री आमा सेती बाख्री गर्भवती भएकी थिइन्। भाइ अथवा बहिनी के पाउँछिन् थाहा छैन। आमा टुलु टुलु हेर्दै थिइन्। हामीलाई डोरीले घाँटीमा बाँधेर घिच्याउँदै लिएर गयो। केही बेरसम्म चिच्याएँ म, हिँडेन भनेर लट्ठीले हान्छन् भनेर लुरुक्क परेर हिँड्न थाल्यौँ हामी दुईजना। एकछिन हिँडेपछि बसको छतमा तानेर राखे। त्यहाँ हामी जस्तै अरू खसी बोकालाई छतमा हाले। त्यहाँ हामी जस्तै अरू खसी बोकालाई पनि छतमा हाले। कहिले नचिनेकाले खासै कुरो भएको थिएन हाम्रो। एकछिनपछि बोल्न मात्रै के खोजेका थियौँ, बस गुडिहाल्यो। कहिले यताबाट उता। पिङ्की, करिश्मा, करिना। हामी कुखुराहरूको चाहिँ मरेपछि नाम राख्छन्। Chicken chilli, chicken fry, chicken momo, chicken cutlet. हामी खसी बोकाहरूको पनि मरेपछि नाम राखिन्छ, मटन सेकुवा, मटन बिरयानी, मटन कबाब भनेर। अनि जिन्दोमा पनि हाम्रो नाम छोटकरीमा हुन्छ, कालो खसी, रातो खसी, पाटे बाख्रो, कालो बाख्रो, सेतो बाख्रो आदि। मेरो मम्मीको नाम सेती बाख्री हो, ड्याडी चाहिँ थाहा छैन। मेरो मम्मीले एक बेतमा हामी दुईजना जुम्ल्याहालै जन्म दिनुभयो अरे। मेरो दाई कालो, म त रातो छु। सायद मेरो ड्याडी रातो र दाईको ड्याडी कालो भएकोले हामी दुईजनाको रङ फरक भएको होला। कुरा गरेको सुनेको हामीभन्दा पहिले हाम्रो मम्मी सेती बाख्रीले थुप्रै बेत पाठापाठी पाउनु भयो अरे। मेरा दादा दिदीहरू धेरै भए अरे। अहिले मेरो दाईहरू हुनुहुन्न, सबै मटन सेकुवा, मटन बिरयानी, मटन करी भएर मान्छेको टोयलेटबाट बगेर बागमती, विष्णुमती, धोबी खोलामा बगिसक्नु भयो होला। कोशी, गण्डकी, कर्णालीमा चाहिँ टोयलेट बग्दैन रे। मेरा दिदीहरू अझै हुनुहुन्छ, भान्जा भान्जी जन्माउँदै हुनुहुन्छ उहाँहरू। हामी सानो हुँदा हामीलाई पाठो भन्थे। हामी बुर्लुक्क बुर्लुक्क उफ्रेर खेल्दा, कम्मर मर्काई मर्काई उफ्री उफ्री नाच्दा सबैजना मोहित भएर हेर्थे। हामीलाई बोकेर फोटो खिच्थे। चलचित्र, म्युजिक भिडियोहरूमा हामीलाई राम्री राम्री तरुणीहरूले छातीमा च्यापेर सुटिङ पनि गर्थे। म 4 महिनाको हुँदा हामीलाई पाल्ने साउको घरमा एउटा मान्छे आयो। साउ र त्यो मान्छेले हामी दुई पाठालाई देखाएर के के कुरा गरे, के के कुरा गरे। मैले अलिकति सुने। यो कालो रङको छ, यसलाई बोका नै राख्ने, कालो बोकाको धेरै पैसा आउँछ। मलाई देखाएर साउले भन्यो, यो रातो रङवालालाई खसी बनाए पैसा धेरै पाइन्छ। म 4 महिनाको केटो, केही थाहा छैन। मलाई खसी बनाउने भनेर कुरा गरेको सुनेर खुब खुसी भएँ। के होला खसी बनाउने भनेको? मेरो दाई कालो बोकाले मन खिन्न बनाएर भन्यो, तँलाई चाहिँ खसी बनाउने रे, मलाई चाहिँ यत्तिकै राख्ने रे। त्यो मान्छेले मलाई खोरबाट लिएर गयो र चोकमा पछार्यो। म आत्तिएँ, कराएँ। मेरो साउले मेरो अगाडिका दुईटा खुट्टा समात्यो, साउनीले पछाडिका खुट्टा च्याप्प समाते। त्यो मान्छेले खल्तीबाट ब्लेड झिकेर मेरो अन्डकोषको बीचमा चिर्यो होला। म मरे सरी भएँ, भुतुक्क भएँ, म्या म्या गरेर चिच्याएँ। यति दुख्यो, यति दुख्यो, दायाँ बायाँ केही देखिनँ। साउको सानो छोरो त्यो मलाई देऊ, म पोलेर खान्छु भनेर रोएको सुने। मलाई हन हनी ज्वरो आयो। बाँच्दिन कि भन्ठानेको थिएँ, बल्ल तल्ल बाँचे। खोरबाट हेरिरहेको मेरो कालो बोको दाइले पछि भन्यो, तेरो अन्डकोष चिरेर दुईटै अन्डा झिकेर तेल बेसार दलिदियो, अनि तिनलाई तेरो साउको छोराले पोलेर कचौरामा हालेर तँलाई नै हेरी हेरी खायो। जिन्दगी बेकार भयो मेरो। खाली वनमा चर्न जाने, घाँस खाने, खोरमा आउने, खोले खाने, सुत्ने, बस। वनमा चर्न जाँदा दाई कालो बोकालाई देखेर तरुनी तरुनी बाख्रीहरू खुब मस्किन्छन्। दिनका दिन एउटा न एउटा बाख्रीसँग लभ पर्छ उसको। ऊ त बाख्रीहरूको हुलमा हिरो नै भएको छ। आफू खुसी भएकाले राम्री राम्री बाख्रीहरूसँग बोल्न मन लाग्छ, छिल्लिन मन लाग्छ, तर बाख्रीहरूले वास्तै नै गर्दैनन्, हेर्दासम्म पनि हेर्दैनन्।
बोकाको त गन्ध पनि आउँदो रहेछ। त्यही गन्ध सुँग्दै बाख्रीहरू पछि लाग्छन्। खसी भएपछि म बढ्न चाहिँ हलक्क बढे। बाउ बन्ने लभ गर्ने अधिकार चाहिँ साउले खोसिदियो मेरो। म त भर्खर जन्मिएको थिएँ, राम्ररी सम्झन्न। ठुलो भूकम्प आएर हाम्रो साउ बस्ने घर भत्कियो रे। अनि साउहरू हामी बस्ने गोठमा बस्न आए। हामी अनि गाई भैँसीहरूलाई चाहिँ अर्को छाप्रो बनाएर राखिदिए। यसपालि पानी पनि धेरै पर्यो भन्छन्। हाम्रो खोरमा पानी चुहेर राम्रोसँग सुत्नै पाएका थिएनौँ राति पनि। बल्ल बल्ल बर्खा सकियो। अब त मौसम पनि राम्रो राम्रो शीतल हुँदै थियो। डाँडाबाट हिमाल पनि कस्तो राम्रो देखिन थालेको थियो। मान्छेहरू दसैँ आयो भन्दै थिए। गाउँका मान्छेहरू नयाँ लुगा सिलाउने कुरा गर्दै थिए। हाम्रो त पानी तताएर भगवानले लगाइदिएको लुगा जुत्ता सब फुकाल्ने कुरो भइरहेको सुने। गाउँबाट हुल्का हुल खसी बोका बीचमा बुढी बुढी बाख्रीहरू लिएर गइरहेका छन् व्यापारीहरूले। खोरमा बस्दा सधैँ चराउन वनमा लग्थे, आज लगेनन्। कालो बोके दाईसँग भने, दाई हुल्का हुल हामी जस्तै चौपाए गाउँबाट लगिँदैछ, हामीलाई पनि लग्ने हुन् कि? मलाई टेन्सन भयो। साउको आँगनमा 4-5 जना मान्छे आए। हामीलाई खोरबाट झिकेर उचाल्न थाले। मलाई उचालेर एउटाले भन्यो 15,000 दिन्छु। साउले भन्यो 18 देऊ। उसले भन्यो ल 16,000 दिन्छु। मेरो दाई कालो बोकेलाई उचालेर ल ल यसलाई पनि 16 भन्यो। हाम्री आमा सेती बाख्री गर्भवती भएकी थिइन्। भाइ अथवा बहिनी के पाउँछिन् थाहा छैन। आमा टुलु टुलु हेर्दै थिइन्। हामीलाई डोरीले घाँटीमा बाँधेर घिच्याउँदै लिएर गए। केही बेरसम्म चिच्याएँ म। हिँडेन भनेर लट्ठीले हान्छन् भनेर लुरुक्क परेर हिँड्न थाल्यौँ हामी दुईजना। एकछिन हिँडेपछि बसको छतमा तानेर राखे। त्यहाँ हामी जस्तै अरू खसी बोकालाई छतमा हाले। त्यहाँ हामी जस्तै अरू खसी बोकालाई पनि छतमा हाले। कहिले नचिनेकाले खासै कुरो भएको थिएन हाम्रो। एकछिनपछि बोल्न मात्रै के खोजेका थियौँ, बस गुडिहाल्यो। कहिले यताबाट उता।